दुध अर मिल्क कन्ज्युम गर्दा एक्ने ट्रिगर हुन्छ, तर घिउ खाँदा एक्ने ट्रिगर हुँदैन। नमस्कार, म डक्टर तानिया उप्रेती, कन्सल्टेन्ट डर्माटोलोजिस्ट। आजको भिडियोमा म हजुरलाई एक्नेसँग रिलेटेड तिनवटा मिथको बारेमा भन्न जाँदैछु, जुन कम्प्लिटली रङ छन्। मिथ नम्बर 1, यस, मिल्कले एक्नेलाई ट्रिगर गर्छ, किनभने मिल्कमा केजिन र वे प्रोटिन भन्ने यस्तो प्रोटिन हुन्छन् जसले चाहिँ इन्सुलिन लाइक ग्रोथ फ्याक्टरलाई स्पाइक गर्छ, जसले चाहिँ सिबेसियस ग्ल्यान्ड अथवा ओइल ग्ल्यान्डको एक्टिभिटीलाई बढाएर एक्नेलाई ट्रिगर गर्न सक्छ। तर घिउ भनेको चाहिँ सलिड मिल्कलाई फालेर जस्ट फ्याट कम्पोनेन्टलाई मात्रै जम्मा गरिएको एउटा प्रडक्ट हो, जसमा चाहिँ केजिन पनि हुँदैन र वे प्रोटिन पनि हुँदैन, जसको कारणले एक्ने ट्रिगर हुँदैन। एक्सर्साइज गरिसकेपछि जुन स्वेटिङ हुन्छ, स्वेटले कहिले पनि एक्ने बढाउँदैन। यस, हजुरले राइट सुन्नुभयो, this is a myth. तर एक्सर्साइज र वर्कआउट गर्नु अगाडि र पछाडि हजुरले proper skin care routine follow गरिराख्नु भएको छैन भने त्यसले चाहिँ एक्ने ट्रिगर गर्न सक्छ। एक्सर्साइज गर्नु अगाडि एकदम हेभी र अक्लुसिभ प्रडक्ट्सहरू कहिले पनि युज गर्नु हुँदैन। हजुरले एक्सर्साइज गरिसक्नु भएपछि चाहिँ कोल्ड वाटरले अथवा जेन्टल क्लेन्जरले जहिले पनि फेस वास गर्नुपर्छ। के हुन्छ भन्दा स्वेटलाई धेरै बेरसम्म फेसमा रहिराख्न दियौँ भने चाहिँ त्यसले ओइल र डर्ट र ब्याक्टेरियालाई ट्र्याप गर्न सक्छ, जसले गर्दा चाहिँ ब्रेकआउट्सहरू हुन सक्छ। गर्न सक्नुहुन्छ। एक्सर्साइज र वर्कआउट गर्नु अघि हाइपोक्लोरस एसिडको स्प्रे चाहिँ आफ्नो फेस, चेस्ट र ब्याकमा स्प्रे गर्न सक्नुहुन्छ, जसको चाहिँ एन्टी माइक्रोबियल र एन्टाई इन्फ्लामेटरी प्रपर्टिज हुन्छ, जसले ब्याक्टेरियालाई किल गर्न पनि हेल्प गर्छ र हजुरको स्किनमा हुने इन्फ्लामेसनलाई पनि कम गर्छ। र फाइनली मिथ नम्बर 3, जुन चाहिँ मैले एकदम धेरैजना व्यक्तिले गरिरहेको देख्छु, डबल क्लेन्जिङको लागि क्लेन्जिङ ओइल अथवा क्लेन्जिङ बाम युज गर्यो भने एक्ने आउँदैन, which is completely wrong. हजुरले डबल क्लेन्जिङ, हजुरको एक्ने प्रोन स्किन छ र डबल क्लेन्जिङको लागि हजुरले cleansing oil or cleansing balm use गर्नुहुन्छ भने त्यसले उल्टो हजुरको पोर्सहरू क्लग गर्न सक्छ र सेकेन्ड जुन वास हुन्छ, सेकेन्ड क्लेन्जिङ स्टेप हुन्छ, त्यसमा त्यो राम्ररी गएन भने चाहिँ उल्टो मोर सिभियर ब्रेकआउट्स हुनसक्छ। So always stick to micellar water. त्यो पनि हजुरले मेकअप लगाइराख्नु भएको छ र वाटर रेसिस्टेन्ट सनस्क्रिन लगाइरहनु भएको छ भने मात्रै, otherwise double cleansing is not required. I hope I busted these myths. हजुरले पनि कुनै फलो गरिराख्नु भएको छ अथवा हजुरले पनि कुनै बिलिभ गर्नुहुन्थ्यो भने do let me know. Have a good day.